आजको यो भिडियो सावित्रा भण्डारी साम्बाले पछिल्लो समय विश्वभर पाइराखेको चर्चा, फ्रान्सेली महिला लिगमा उनले गरेको प्रदर्शन र उनले राखेका विभिन्न कीर्तिमानहरूको विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। फ्रान्सेली महिला लिगको बलियो टिम पेरिस सेन्ट जर्मेन PSG विरुद्ध सावित्रा भण्डारी साम्बाले 2 गोल गरेकी छन्। साम्बाले उनी सम्मिलित एनाभान्ट गुइङगाम्पाको तर्फबाट 2 गोल गरेकी हुन्। उनको 2 गोलले टिमको हार भने टार्न सकेन। शुक्रबार घरेलु मैदानमा भएको खेलमा गुइङगाम्पा PSC सँग 6-2 गोलले पराजित भएको हो। गुइङगाम्पाका लागि सावित्राले 58औं र 88औं मिनेटमा गोल गरेकी थिइन्। यो सिजन साम्बा संलग्न गुइङगाम्पाले राम्रो प्रदर्शन गर्न सकेको छैन। 18मा उनको टोलीले 17 खेल हारेको छ। PSG तालिकाको दोस्रो स्थानमा छ भने गुइङगाम्पा पुछारमा छ। 22औं मिनेटमा पहिलो गोल गरेको PSGले छैटौं तथा अन्तिम गोल 90औं मिनेटमा गर्दै सहज जित निकालेको थियो। PSG 42 अङ्कसहित दोस्रो स्थानमा छ। शीर्ष स्थानको लियोनको 49 अङ्क छ। यो सँगै उक्त प्रतियोगितामा सावित्रा भण्डारीको गोल संख्या 4 पुगेको छ। पर्याप्त अवसर नपाएर पनि सावित्राले गरेको प्रदर्शन निकै उत्कृष्ट हो। उनले गरेको गोलको यतिबेला दक्षिण एसियाभर चर्चा भइरहेको छ। भारतीय मिडियाहरूले पनि साम्बाको उक्त प्रदर्शनलाई प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छन्। सावित्रा भण्डारी साम्बाले प्राप्त गरेको सफलता नेपाली फुटबलकै लागि दुर्लभ उपलब्धि हो। सन् 2014बाट नेपालको राष्ट्रिय जर्सी पहिरिन थालेकी उनले यही नेपालका लागि अन्तर्राष्ट्रिय फुटबलमा 58 गोल गरिसकेकी छन्। उनी नेपाली टिमबाट यो कोशी ढुङ्गा पार गर्ने पहिलो खेलाडी हुन्। उनी युरोपेली क्लबबाट फुटबल खेल्ने मात्र नभई गोल गर्ने पहिलो नेपाली पनि हुन्। विपक्षीलाई छलाउँदै गोल हान्न माहिर 27 वर्षीय सावित्रालाई फुटबल खेल्न सुरु गर्दा यस्तो उपलब्धि हात पार्छु भन्ने लागेको थिएन। पछि गोल गर्दै जाँदा उनको लक्ष्य बढ्दै गयो। नेपाली फुटबलमा अहिलेसम्मकै सफल महिला स्टार खेलाडी साम्बाले विश्व महिला फुटबलको सबैभन्दा शीर्ष लिग खेलिरहेकी छिन्। फ्रान्सेली लिगमा पुगेर उनले नेपाली फुटबलको सम्भावना देखाइरहेकी छन्। नेपालमा खेलेर केही हुन्न भन्ने भाष्यलाई गलत साबित गरिदिएकी साम्बा मिहिनेत र प्रतिभा भए संसारका शीर्ष देश र क्लबको ध्यान खिच्न सकिन्छ भन्ने बलियो उदाहरण हुन्। विकट गाउँको विपन्न परिवारमा जन्मेर संघर्षका पहाड छिचोल्दै राष्ट्रिय टिम हुँदै युरोपेली लिगसम्मको उनको यात्रा धेरैका लागि प्रेरणा र पाठ बन्न सक्छ। नेपाली खेलकुद इतिहासमै ट्रायल दिने अन्य खेल र खेलाडी पनि थिए। साम्बा मात्र एकमात्र यस्तो खेलाडी भइन् जो युरोपको लिगका लागि फुल टाइमर बन्न सकिन्। त्यसै पनि युरोपको खेलकुद विरासत गर्विलो छ। विश्व खेलकुदमा बेग्लै दबदबा राख्न सफल छ। ठूलो जनसङ्ख्या भएको चीनमा पनि फुटबल सर्वाधिक लोकप्रिय छ, तर फुटबलको बागडोर युरोपसँग छ। एक हिसाबले फुटबल युरोपियन संस्कृति हो, त्यही भएर हरेक फुटबलर युरोपसँग लभिन्छन्। साम्बा एक त्यस्तो भाग्यमानी नेपाली खेलाडी हुन् जसले अपार सम्भावनाको ढोका खोलिसकेकी छन्। उनी त्यो स्थानमा भने सजिलै पुगेकी होइनन्। लामो सङ्घर्ष र धेरै मेहनत गरेर उनले आफूलाई अब्बल साबित गरेकी हुन्। युरोपेली लिगको ढोका खोल्ने काम चाहिँ भारतको अति प्रतिष्ठित इन्डियन लिग I लिगले गरेको हो। आई लिगमा गोकुलमबाट खेल्ने क्रममा उनले आफूलाई अब्बल साबित गरेर देखाइन्। गोकुलमलाई च्याम्पियनको उपाधि दिलाइन्। त्यसअघि उनले आई लिगमै अघिल्लो संस्करणमा सेतुलाई उपाधि दिलाएकी थिइन्। जुन क्लबबाट खेले पनि टिमलाई च्याम्पियन बनाउनु नै साम्बाको खुबी हो। पराई खेलमा गोल गर्नु पनि उनको विशेषता हो। नेपाल दक्षिण एसियाको सदाबार फाइनलिस्ट टोली भए पनि उपाधिबाट विमुख छ। साम्बालाई खट्किरहेको विषय पनि यही हो। उनले जीवनमा सबथोक प्राप्त गरिसकेकी छन्, केवल राष्ट्रिय टिमका लागि उपाधि बाहेक। विश्व फुटबलका सर्वाधिक सफल र लोकप्रिय फुटबलर लियोनल मेस्सीले पनि उत्तरार्धमा अर्जेन्टिनाका लागि कतार वर्ल्ड कपमा उपाधि उचाल्न सफल भए। साम्बा भने पोर्चुगल सुपरस्टार क्रिस्टियानो रोनाल्डो समर्थक हुन्। मेस्सी र रोनाल्डो दुवैजना विश्व फुटबलमा रेकर्ड ब्रेकर खेलाडीको सूचीमा छन्। साम्बा पनि घरेलु फुटबलमा सर्वाधिक गोलकर्ता, नेपालका लागि अन्तर्राष्ट्रिय स्पर्धामा सर्वाधिक गोल गर्ने खेलाडी, पहिलो पटक विदेशी लिग खेल्ने महिला खेलाडी लगायत उनका नयाँ नयाँ कीर्तिमान छन्। पहिलो पटक विदेशी लिग उनले माल्दिभ्सको फुटसलबाट सुरु गरिन्। त्यहाँ उनको क्लबले उपाधि जितेको थियो। दक्षिण एसियाको शीर्ष प्रतियोगिता भारतको I league खेल्ने पहिलो नेपाली महिला पनि साम्बा नै हुन्। हुन त अनु बस्नेत पनि अनुबन्धित थिइन्, तर मैदानमा देखा पर्ने साम्बा नै भइन्। त्यहाँ पनि पहिले सेथु र पछि दुई पटक गोकुलमलाई उपाधि दिलाउने कथा प्रमुख पात्र साम्बा नै थिइन्। साम्बाको एउटा खास विशेषता छ, उनी मैदान बाहिर रहनै सक्दिनन्। थकाइ भन्ने शब्दावली उनलाई थाहा छैन। मैदानमा फुटबलसँगै दौडिरहँदा जतिको मजा उनलाई अरूमा छैन। युरोपेली लिग खेल्ने पनि उनी पहिलो नेपाली महिला खेलाडी भइन्। युरोपको प्रतिष्ठित लिग हो फ्रान्सको ए डिभिजन लिग। त्यहाँ पनि उनले 4 गोल गरिसकेकी छन्। आजका लागि यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।